आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँलाई आजको यो बिहानीमा पनि सनातन हिन्दू धर्मभित्रका अनेकौं कुराहरूलाई यहाँहरूका बीचमा पस्कने प्रयास गर्छौं। धर्म र संस्कृति यतिखेर कता गइरहेको छ, धर्म र संस्कृति धर्मका व्यक्तित्वहरू जो सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूमाथि अन्यायमाथि अन्याय थपिँदै गएको छ। तर न्याय मरेको छैन, न्याय आज पनि जीवित छ। तर न्यायलाई नजरअन्दाज गर्दै विभिन्न गतिविधिहरू गर्नेहरू भने यतिखेर सलबलाइरहेका छन्। किनकि यो नेपालीमा एउटा भनाइ नै छ, निम्न लागेको बत्ती अलि बढी नै चमक दिन्छ। हो, यही विकृत विसङ्गतिको विषयमा खरो दरो रूपमा पनि हामीले यसलाई चिर्ने प्रयास गरिरहेका छौँ। यतिखेर बारा जिल्लाको गढीमाईमा गढीमाईको 5 वर्षे मेला लागिरहेको छ। महाशक्तिशाली देवी गढीमाईको मेलालाई व्यापार बनाउँदै आफ्नो राजनीतिक दुनो सोझाउने र घर चलाउने जुन नियतका साथ महागढीमाई नगरपालिकाका प्रमुख समेत रहेका नेपाली काङ्ग्रेसबाट निर्वाचित रहेका उपेन्द्र प्रसाद यादव र तिनको आफूलाई गुण्डा राज चलाउने नगर प्रहरी नामका गुण्डाहरूले यतिखेर गढीमाईमा व्यापार चलाइरहेका छन्। र यो व्यापारमा विशेष गरी हामी साँची पर्न पुगेका छौँ। हामीले देखेका छौँ, मेला सुरु भएकै दिनदेखि हामीले खबरदारी गरिरहेका छौँ र मेलाका नाममा लुट मच्किरहेको छ। गढीमाई नगरपालिका जो माता गढीमाईकै नामबाट स्थापित छ, उहाँ माथि नै गद्दारी भइरहेको छ। माताले कृपा गरिरहेको ठाउँ, माताले विश्वका सनातन हिन्दूहरूको आस्था र विश्वास बोकेको गढीमाईमाथि नै महागढीमाई नगरपालिकाका आफूलाई प्रमुख रहेको व्यक्ति नगरपिता त भनिँदैन, किनकि उनले गुण्डा चलाउँछन्। उनको प्रविधि लाग्छ उनी कहीँ कतैबाट अथवा पारी अथवा छिमेकी राष्ट्रबाट उनले हिजो गुण्डाकै परिचालित लाइसेन्स प्राप्त गरेका व्यक्ति हुन् कि जस्तो भान पनि देखिन्छ। हो, ती व्यक्तिको जति पनि हामीले यी विषयहरू उठाइरहेका छौँ गम्भीर बनेको छ। एकपछि अर्को गर्दै उनका कर्तुतहरू पनि सार्वजनिक हुन थालेका छन्। उनले हनुमानको मन्दिर बनाउँछु भन्दै विभिन्न कार्यहरू गर्नेमा लाखौँ लाख रुपियाँ ज्वाम पारेको समाचार पनि राष्ट्रिय दैनिकहरूले प्रकाशित गरेको छ र भनिएको छ ती यादवले गरेको कर्तुतको त कुनै सीमै छैन। स्वयं महागढीमाई नगरपालिकाका उपप्रमुख पनि भन्नुहुन्छ, किन नगर प्रमुख यसरी नजरअन्दाज गर्नुहुन्छ, उहाँका प्रवृत्तिहरू कति खराब बन्दै गएको छ, हामी आफै पीडित बन्न पुगेका छौँ भन्ने पनि बताउनुहुन्छ। त्यसैगरी त्यहाँ रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष पनि भन्नुहुन्छ, यो गतिविधिले पक्कै पनि गढीमाईको महत्त्वमा ओझेल नपरोस्, किनकि गढीमाईको ओझेल पार्ने काममा सञ्चारकर्मीबाट पक्कै पनि भूमिका निर्वाह नहोला। तर त्यही मेयर भन्न रहेका यादवको गतिविधि भने हामी तपाईँहरूकै साथमा छौँ, उनले गरेका जुन गतिविधिहरू अराजकता छ त्यो अराजकता रोकिनुपर्छ भन्ने भनाइ पनि आएको छ। यसै गरी मधेस प्रहरी प्रमुखका कुबेर खापुङसँग पनि हामीले सम्पर्क राखेका थियौँ। मधेस प्रहरी प्रमुखले भन्नुभएको छ, यो घटनालाई हामीले अति सूक्ष्म रूपमा हेरिरहेका छौँ र घटनाको अनुसन्धानको नतिजा चाँडै ल्याउँछौँ। हामीले सिसी क्यामेरा फुटेजदेखि अनेकौँ पक्षलाई केलाउने प्रयास गरेका छौँ र महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवको विषयमा अनेकौँ समस्याहरू सुनिएको भन्ने विषयमा पनि म जानकार रहेको छु भन्ने पनि उहाँले बताउनु भएको छ र उहाँले यतिसम्म भन्नुभएको छ र पत्रकारहरूबाट लुटिएको क्यामेरा भने अब हाम्रो नियन्त्रणमा आइसकेको छ र तर पनि हामीले घटनालाई सूक्ष्म रूपमा हेरिरहेका छौँ र संलग्न को को छ तिनलाई दोषी उप कारवाही हुनुपर्छ भन्ने जाहेरी दरखास्त नै परेको हुनाले आवश्यक कारवाही गर्नेतर्फ पनि हामी अगाडि बढिसकेका छौँ भनेर उहाँले विश्वास दिलाउनु भएको छ। हुन त प्रहरीबाट आएको यी जानकारीहरू यसै गरी विभिन्न क्षेत्रहरू, राजनीतिक दलहरू, विभिन्न राजनीतिक पार्टीहरूबाट पनि मेयर यादवको कर्तुतको भने यतिखेर चौतर्फी आलोचना भइरहेको छ। र विश्व हिन्दू महासंघ बारा जिल्ला समिति र विश्व हिन्दू युवा संघ पर्सा जिल्ला समिति, विश्व हिन्दू युवा संघ रौतहट जिल्ला समिति, विश्व हिन्दू युवा संघ बारा जिल्ला समितिले उक्त घटनाको भर्त्सना गर्दै आउने शनिबार कोण सभाकै आयोजना गर्ने निर्णय गरेका छन् र उनीहरूले भनेका छन् आवश्यक परे अन्य कडाभन्दा कडा प्रक्रियाहरू चाल्ने समेत संघ संस्थाले बताइसकेको छ। हिन्दू जागरण नेपाल बाराले त विज्ञप्ति जारी गरेर भनेको छ, घटनाका दोषी उप कारवाही भएन भने सनातन धर्ममाथिको आक्रमण गर्ने आक्रमणकारी बियर विरुद्ध अन्य थप कदम चाल्न पनि बाध्य हुने संस्थाले जानकारी दिएको छ। यो त भयो हामीले ताजा अपडेट। आज हाम्रो अतिथिको रूपमा हामीले आमन्त्रण गरेका व्यक्ति हुनुहुन्छ, तपाईँ हामीले सधैँ चिनिरहेका सुपरिचित अनुहारका व्यक्तित्व हुनुहुन्छ। यतिखेर समाजसेवी, धार्मिक व्यक्तित्व, नेपाल विश्व हिन्दू महासंघ महिला विभागका पूर्व प्रमुख समेत रहिसक्नुभएका शोभा पाठकजी धर्म, संस्कृति, संस्कार संस्कृतिको विषयमा अत्यन्त खरो दरो प्रस्तुति राख्दै आउनुभएको, स्वयं उहाँ पनि पीडित हुनुहुन्छ। उहाँ के भइरहेको छ, उहाँमाथि भएको अन्याय कहाँ पुग्यो, यिनै विषय र सन्दर्भ सामग्री पनि यहाँहरूका बीचमा राख्ने प्रयास गर्नेछौँ। स्वागत छ शोभाजी, आराम हुनुहुन्छ?
नमस्ते दाइ, ठिकै छु।
के छ अनि मुद्दा कहाँ पुग्दैछ, के हुँदैछ?
मुद्दाको विषय त उच्च अदालतमा गएको थिएँ, मलाई तामेली राखेपछि उच्च अदालत पाटनले चाहिँ थप प्रमाण भएको बखत सरकारी वकिल र प्रहरीबाटै मुद्दा चल्न सक्ने भनेर पूर्णपाठ आएको छ र त्यही अनुरूप म चाहिँ टेकु प्रहरीमा गएको छु,
हजुर, भनेपछि जिल्ला प्रहरी परिषद काठमाडौँ, अहिले भद्रकाली।
काठमाडौँ, हजुर भद्रकालीमा गएको छु। जाँदाखेरि चाहिँ मलाई अलिकति अनौठो लाग्यो। त्यो दिन मैले जुन प्रमाण लिएर गएँ, लिएर जाँदाखेरि मलाई के भन्नुभयो त्यहाँको प्रहरी डिएसपी साहब हरि खतिवडाजीले, हुन्छ निवेदन लिएर आउनुहोस् न अदालतले भनेपछि हामीले गर्नुपर्छ भन्नुभयो। त्यसपछि मैले निवेदन त म उति बेलै लेख्ने कुरा भएन, म लयर होइन, म निवेदन लेख्न गएँ। भोलिपल्ट आउँदाखेरि माथिको आदेश भइसक्यो नगर्नु भनेर भन्ने कुराहरू भयो। त्यसपछि मैले हुलाक मार्फत जाहेरी दर्ता भएको अवस्था छ यति बेला र अब हेरौँ,
हुलाकबाट तपाईँले डकुमेन्ट लिइसक्नुभयो
दिइकन दर्ता पनि भइसक्यो, दर्ता नम्बर पनि 4200 हो।
4200।
हजुर
भनेपछि जसले राजनीति गरेका छन् ती जनताका डोकर बनेका अथवा जनताका प्रतिनिधि बन्ने मान्छेबाट अन्यायमा पर्नुभयो होइन?
हजुर हजुर,
भनेपछि तपाईँले नेपालको विद्यमान कानुन अनुसार अर्को बाटो अवलम्बन गरेर भए जाहेरी दर्ता गर्नुभयो।
जाहेरी दर्ता भयो। यो एकदम विडम्बना हो। यो देशमा सरकार कहाँ छ, राज्य कहाँ छ भनेर अब खोज्ने बेला आइसकेको छ तपाईँ हामीले, किनकि सम्मानीय अदालतभन्दा ठुलो कोही पनि हुँदैन। नेपाल सरकारको यत्रो अभिन्न अङ्ग हो न्यायालय। त्यो न्यायालय स्वच्छ बनाउनुको लागि तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्ने अनुभूत पनि गरेको छु। किनकि अदालतले त्यहाँबाट मुद्दा थप प्रमाण भए मुद्दा चलाउनु भन्दा पनि नेपाल प्रहरी चलाउँदैन, किन भन्दा यो सरकारको कारणले
किन ऊ कार्यपालिकाले अब नियन्त्रित भयो के, नेताबाट नियन्त्रित भयो भन्न खोज्नु भएको तपाईँले?
नियन्त्रितै भयो होइन, भएकै छ त, हामीले देखेकै छौँ नि।
भनेपछि यतिखेर पूर्व उप प्रधानमन्त्री त गृहमन्त्री होइन, राज्यसभाका सभापति रवि लामिछानेको मुद्दा पनि यही सेरोफेरो हो, अन्याय नै अन्याय हो भन्न खोज्नु भएको तपाईँले?
न्यायपालिकाको कुरा नमान्नेको हो। हजुर हजुर, यस्तो हो, अन्याय नै अन्याय हो भनेर चाहिँ म बोल्न सक्दिनँ, किनभने यो अदालतमा, सम्मानित अदालतमा गएको कुरा मैले आफैले बोल्न मिल्दैन।
विचाराधीन मुद्दा छ
न्यायालयमा चलिरहेको विषयमा मैले अदालतको अपहेलना गरे जस्तो गरेर मैले बोल्न मिल्दैन।
क्षेत्राधिकारभित्र। हजुर,
यो सही हो या गलत हो भन्ने कुरा चाहिँ अब अदालतले छुट्याउँछ, यो विषयमा चाहिँ म बोल्दिनँ। एउटा कुरा चाहिँ म के भन्छु भने रवि लामिछानेले खाएकै हो भने पनि यो तीन ठुला दलहरूका दलालहरूभन्दा कमै खाएका छन्, त्यति चाहिँ म भन्छु।
होइन, यो त यस्तो भयो, मैले जेसुकै भयो नि मिलिमिली खाउँ भने जस्तो, जसले गरेको भयो नि अपराध अपराध हो भन्ने अपराधको हिसाबले परिभाषा होला।
अपराध त अपराधै हो। हो हो,
अब यो सम्मानित अदालतको क्षेत्राधिकारभित्र चाहिँ अनुसन्धान होला। न्याय मरेको छैन, मैले सुरुमै भनेको छु, न्याय नमरेको देशमा पक्कै न्याय पाइन्छ होइन?
हजुर हजुर,
न्यायालय छ, आज पनि न्यायालय
न्यायालयलाई चाहिँ स्वच्छ बनाउन लाग्नुपर्छ। हामी न्याय पाइन्छ भने आशा चाहिँ गरौँ, तर यी राजनीतिक दलहरू बनाउँदाबाट न्यायालयलाई हस्तक्षेप भइरहेको छ यति बेला।
सबै हामीले दबाब दिनुपर्छ। जस्तो शोभाजी या त धार्मिक व्यक्ति पनि हुनुहुन्छ होइन, जस्तो यहाँ आफै पनि पीडित हुनुभयो, लामो समयदेखि पीडित हुनुहुन्छ, हार गुहार मागिरहनु भएको छ, एउटा अडिग हुनुहुन्थ्यो, एउटा सक्षम व्यक्ति भएको हुनाले तपाईँ डगमगाउनु भएन।
हजुर,
सायद निरीह प्राणी भएको भए आज धेरै अवस्था नाजुक भइसक्थ्यो होला।
नाजुक होइन, उनीहरूले गायबै बनाइसक्थे नि।
जस्तो तपाईँको जुन आत्मबल छ, साँच्चै हामी सबै सनातनी हिन्दू नारीहरूको तर्फबाट एउटा राम्रो पहल कदमी गर्न सक्ने नारीको रूपमा लिइन्छ। जस्तो यहाँले अब अहिले हुलाक मार्फत कानुनले निर्धारण गरेकै इकाइ हो, हुलाक मार्फत पनि दिन सकिन्छ अथवा आफूलाई प्रहरीले उजुरी लिएन भने त्योभन्दा माथिका अङ्गहरू जिल्ला प्रशासन वा त्योभन्दा पनि माथिका अङ्ग सरकारी वकिल कार्यालय, त्योभन्दा पनि बाटो अब कहीँ पनि जान सकिने अवस्था छैन भने हुलाक मार्फत पठाएको जाहेरी पनि जाहेरी दर्ता हुन्छ र त्यसलाई शनाखत गर्न प्रहरीले बोलाउनै पर्छ भन्ने कानुनी व्यवस्था छ होइन?
हजुर, गृह मन्त्रालय। हजुर हजुर हजुर,
दर्ता भएको 30 दिनभित्र तपाईँलाई बोलाएर शनाखत गर्नुपर्छ र जाहेरी अगाडि बढ्छ होइन?
बढ्छ। हजुर
त्यो कानुनी व्यवस्थामा तपाईँ एक कदम अगाडि सफल भइसक्नु भएको छ होइन?
हजुर,
अब प्रहरीमा त्यो दर्ता भइसकेको छ। अब प्रहरीमा दर्ता भएपछि अब अनुसन्धानको पाटोमा जसरी सम्मानित अदालतबाट शोभा पाठक भन्ने मान्छेको मुद्दा त खारेज भयो अथवा शोभा पाठकको मुद्दा चाहिँ तामेली भयो भनेर हल्ला खल्ला मच्किया थियो क्या। अनि धेरैले मलाई प्रश्न गर्नुभएको थियो, होइन यो शोभा पाठकको मुद्दा चाहिँ यति कमजोर चाहिँ किन रहेछ, किन यो उचालिँदै हिँडेकी रहेछन् भनेर पनि प्रश्न गरे। यहाँलाई पनि भयो होला प्रतिप्रश्न, यहाँको लाइभहरूमा मैले एक दुईवटामा हेरेको पनि थिएँ। के हो अब न्याय पाइन्छ भन्ने कुरा कतिको ढुक्क हुनुहुन्छ?
यस्तो छ, स्याल भुइँया गर्ने टिमहरूले त अब यो सरकारै स्याल भुइँया गर्नेहरूको छ अहिले त होइन, तत्काल अवस्थामा। त्यहाँमाथि पनि आफ्नो निजी मिडियाहरूलाई लगाएर लेख्न लगाइएको हो, जुन कुरा चाहिँ पूर्ण पाठ नआउँदै एउटा स्याल भुइँया गरिएको थियो र आफूलाई लागेका लालछनाहरू चोख्याउनको लागि लेखिएको थियो। त्यो सरासर गलत हो, किनभने पूर्ण कहिले कहिले हारेर पनि जितिँदो रहेछ मुद्दा भन्ने कुरा चाहिँ मलाई अनुभूत भयो। त्यहाँभित्र मलाई न्याय नै दिनुभएको थियो,
अदालतबाट न्याय पाउनु भएको थियो
न्याय पाएको त नभनौँ, जे होस् मलाई सहजीकरण गरिदिनु भएको थियो। मेरो मुद्दा टुङ्गिसकेको अवस्था थिएन र मलाई तलबाट नै आउनुपर्छ भन्ने भइसकेपछि त्यहाँनिर लेखिएको के थियो भने मुद्दा चल्ने वा नचल्ने भनेर निर्णय गरेको फरक विषय हो, तामेलीमा राखेको विषय चाहिँ जति बेला पनि बिउताउन सकिन्छ भनेर लेखिएको कारणले गर्दा म पुनः त्यहीँ गएको छु र मलाई आशा छ कतिचोटि राख्ने पद र पावर पैसाकै भरमा तामेलीमा कतिचोटि राख्ने मुद्दा, अब चाहिँ न्याय पाइन्छ भन्ने मलाई पुरा आशा छ।
भनेपछि अवस्था
र अहिले हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ रमेश लेखकज्यू, उहाँ आफै पनि एज लयर पनि हो भन्ने सुनेको छु मैले होइन। त्यसैले गर्दा उहाँले पक्कै पनि कानुन बुझ्नुभएको छ र कसैलाई पनि अन्याय गर्नुहुन्न होला भन्ने आशा छ मलाई।
भनेपछि एउटा पाटो बन्छ
एउटा पाटो भन्छ, अब सरकारी वकिलले पनि रोक्न सक्ने अवस्था छैन, यदि रोकियो भने त्यसको कदम चाहिँ हुन्छ नि ठुलै भोग्नुपर्छ।
छैन। भनेपछि न्यायालयले सम्मानित उच्च अदालत पाटनले यहाँको मुद्दामा भनेपछि पहिलो तहबाटै आउनुहोस् भनेर एक किसिमको आदेश भयो होइन।
हजुर हजुर,
भनेको मतलब कानुनले निर्धारण गरेको यो जसमा घटना घट्यो त्यो घटनाको जाहेर स्तर त हाम्रो कानुनले त जहाँ घटना घट्यो त्यहीँ नै जाहेरी दिने परम्परा छ अथवा त्यहीँबाट सुरु हुने हाम्रो कानुनी व्यवस्था पनि छ।
परम्परा छ। हजुर,
त्यो व्यवस्थापन सायद सुरु भयो होला अब, कि त्यही हो?
त्यो सुरुवात हुन सकेन, किनभने जुन मैले राखेको मुद्दा छ तिनवटा जुन जघन्य अपराध छ त्यो मुद्दा चाहिँ तत्कालै उजुरी पर्ने बित्तिकै मान्छेलाई नियन्त्रणमा लिनु पर्थ्यो, नलिएर मलाई यो हुन्छ नि विभिन्न राज्यका अङ्गहरूले चाहिँ पद पावर पैसा गुन्डागर्दीको पहुँचको कारणले गर्दाखेरि मलाई त्योबाट त गुमराहमा पारेकै थियो र तामेलीसम्म राख्यो त्यत्रो जघन्य अपराधको मुद्दामा। हामीभन्दा साना साना हुन्छ नि अब आर्थिक रूपमा कमजोर, हरेक कुरामा कमजोर व्यक्तिहरूको मुद्दा परे हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूलाई परेकै भरमा झुटा मुद्दाहरू लगाएर फसाएर समातेर नियन्त्रण गरिन्छ भने मैले जघन्य अपराधको सयौँ प्रमाण लिएर जाँदाखेरि उहाँहरूले तामेलीसम्म राखेर गुमराहमा त पारिसक्नु भएको अवस्था हो। र पनि म नडराइकन एउटा न्यायालयको खोजीमा गएको थिएँ, न्यायालयको ढोकासम्म ढकढकाउन गएँ र उहाँहरूले दिएको आदेशअनुसार अहिले मुद्दा दर्ता भएको छ। यो मुद्दा चाहिँ पक्कै पनि अगाडि बढ्छ भन्ने हामीलाई आशा छ। यदि भएन भने यो सरकार र सरकारी वकिल लगायत टेकु प्रहरी परिसरले मेरो जीवनको जिम्मा लिनुपर्छ भन्न चाहन्छु।
भनेपछि यहाँले प्रमाण दरो दरो प्रमाणहरू पनि छन् होला होइन? जस्तो प्रमाणहरूको क्रममा चाहिँ उहाँका कतिपय नाता खुल्ने प्रमाण पनि आए भन्ने सुन्नमा आएको छ होइन?
हो,
यहाँलाई म फलानु हो भनेर दस्तखत गरेको प्रमाण पनि हामीले अफ the रेकर्डमा हेरेका छौँ होइन? धेरै कुराहरू छन्।
फलानु भन्दा पनि उहाँले चाहिँ हस्बेन्ड भनेर आफ्नो नाम हस्बेन्ड भनेर आफ्नो आइडी, पासपोर्ट आइडी र सिग्नेचर गर्नुभएको रहेछ।
हो,
धेरैवटा पन्नामा 22-23
उहाँले गर्नुभएको दस्तखत चाहिँ अरू दस्तखतसँग मेल खान्छ?
मेल खान्छ, सबै मेल खान्छ। सिसी क्यामेरा फुटेज हेर्न सकिन्छ, हरेक कुराहरू हेर्न सकिन्छ। 3 दिनसम्म सबै चिजहरू लिएर आएर दिँदा पनि अब नेपाल प्रहरी चाहिँ के गर्दो रहेछ हेरौँ।
ल्याउनु भयो त्यो चिजहरू पनि
उहाँहरूले खोजी गर्नुपर्ने कुरा मैले दिएको छु, प्रमाण गरिदिएको छु।
सहजीकरण गरिदिनु भएको छ।
अझ यति गर्दा पनि कति लुकाउँदो रहेछ, के गर्दो रहेछ यो सरकार पनि हेर्न बाँकी छ। हुन त सरकार त कहाँ नै छ र, आलोचितै आलोचित छ। डे वानदेखिबाट आजसम्मको स्थितिमा सरकार छ होला कसैको लागि।
तर जे भए पनि सरकार छ होइन? भनेपछि अब न्याय पाइन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ। एउटा धार्मिक विभागको प्रमुख हुनुहुन्थ्यो, महिला विभाग हेर्नुहुन्थ्यो, नेपाल विश्व हिन्दू महासङ्घको धार्मिक विभागको प्रमुखसम्म भइसकेको मान्छे होइन?
हजुर हजुर,
तपाईँ राजनीति क्षेत्रमा होमिनुभयो, राजनीति क्षेत्रको त्यो एउटा ठुलो दुर्गन्धको फाँटमा बस्न सक्नु भएन, छटपटिनुभयो, तपाईँ आफै अन्यायमा पर्नुभयो, त्यहाँबाट बल्ल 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 ज्यान चाहिँ बचाएर निस्किनुभयो। त्यो भन्न मिल्छ?
ज्यान बचाएर पनि निक्लिनु भयो भन्नु पनि मिल्छ, किनभने म माथि भएको घटनाले त्यसलाई दर्शाउँछ होइन। अर्को कुरा के हो भने म एउटा राजनीतिक क्षेत्रमा कसरी पुगेँ भन्दाखेरि क्रान्ति गर्ने चाहिँ हामी त्यहीँबाट हो सुरुवात गर्ने भन्ने हिसाबमा म गएको थिएँ। त्यो सयौँ भिडको अगाडि एकजना बकुल्ला जस्तो भएँ म, र म बाहिर म आफै र तपाईँ हामी सबैजना चाहिँ एउटा परिवर्तनको खोजीमा धार्मिक सहिष्णुता संस्कृतिको जगेर्ना गर्ने, हाम्रै देशमा स्वरोजगार होइन, न्यायालयलाई स्वच्छ बनाउनुपर्छ भन्ने एउटा विद्रोहको पक्षमा भएर म चाहिँ अब यति बेला स्वतन्त्र रूपमा बाहिर निक्लेर राष्ट्रको लागि म नेपाली र हाम्रो नेपाल भनेर भन्नुपर्छ भन्ने हिसाबमा बाहिर निक्लेको हो।
नेपाल हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर तपाईँले दशकौँदेखि आन्दोलनमा होमिनुभयो होइन?
हजुर
हरेक आन्दोलनको अग्रमोर्चामा पनि शोभा पाठकलाई देखिन्थ्यो।
हजुर
ती नारीले पक्कै पनि नैतिकता जानेकी छिन्, ती नारीले अस्मिता जानेकी छिन्, ती नारीमा पक्कै पनि राजनीति छ। मैले राजनीति भनिनँ, राजनीति पनि छ। किनकि कतिखेर त्यो नारीको अस्मिता भनेको सबभन्दा ठुलो लज्जा पनि हो है। लज्जा सबभन्दा ठुलो गहना भनेर बुझ्न सकिने शोभा पाठक आफै आज भन्नु परेको छ, ममाथि अन्याय भयो, यस्तो यस्तो गर्यो, करतुत भयो, अब ममाथिको न्याय कसले बोलिदिनु भन्दै कानुनी ढोका घचघचाउनु भयो।
हजुर
कतिपय अवस्थामा त सुरक्षा दिनेहरूकै कार्यालयमा पनि आक्रमण भयो, तपाईँमाथि आक्रमणको प्रयास भयो होइन?
हो हो हजुर,
र तपाईँ बसिरहेको ठाउँमा ताला लगाइयो, तपाईँमाथि गुन्डागर्दी भयो, तपाईँ कहाँ कहाँ हराउनु भयो, बितल्नु एकदमै बेहाल परिस्थिति सिर्जना गर्ने काम भयो।
गुन्डा लगाइयो।
तर शोभा पाठक तिनै धर्म संस्कृतिको आडको जग भएको हुनाले डगमगाइनन्, आज त्यही ठाउँमा बसिरहनु भएको छ। पक्कै घर चलाउन गाह्रो छ होइन? एउटा परिवारसँग बस्दा त कतिपय अवस्था गाह्रो हुन्छ, त्यसमाथि तपाईँ त सङ्घर्षशील एउटा महिला यो ठाउँ आउनुभएको छ।
हजुर
तमाम सनातनी हिन्दूहरूकोबाट यहाँले गरेको यो कर्मले चाहिँ कम्तीमा डगमगाउने होइन है, अडिग भयो भने न्याय पाइन्छ, न्याय मर्दैन होला भनेर आज पनि आश बोकिराख्नु भएको छ।
हो हो,
आज त्यही आशाले तपाईँ हुलाक मार्फत पीडितको विरुद्ध होइन, पीडकको विरुद्ध तपाईँ जानुभएको छ होइन?
जाहेरी लिएर गएछ।
तपाईँ न्याय खोज्दै हुनुहुन्छ, आज पनि न्याय आश गरिराख्नु भएको छ। यदि न्याय पाइएन भने परिवर्तनसँगै न्याय खोजिन्छ, अवस्था र व्यवस्था बदलिएपछि पनि न्याय हुन्छ भन्ने यहाँको आशय पनि छ होइन?
हो हो,
लड्दै हुनुहुन्छ, कुनै दिन दुर्गा बनेर शोभा पाठक आइन् भने गलत नहोला कि कसो
गलत हुँदैन। यो भन्दै गर्दाखेरि यो मेरो मात्रै लडाइँ होइन, आधा आकाश ढाक्ने नारीहरू हाम्रो धार्मिक एउटा संस्कृति जगमा अडिएर हामीले चाहिँ आफ्नो अस्मितालाई बचाउनको लागि गरेको यो द्वन्द्व भनौँ न, क्रान्ति भनौँ न।
हो?
एउटा त म त सडकमा क्रान्ति गरिरहेको छु, लडिरहेको छु नि त, एउटा न्यायको खोजीमा लडिरहेको छु। यो मेरो लागि भनेर नबुझिदिनु होला तपाईँहरू लगायत यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि यो मेरो लडाइँ होइन, यो चाहिँ म एउटा प्रतिनिधि पात्र मात्रै हो। म जस्ता सयौँ नारीहरू भिआइपीबाट, ठुला व्यक्तिहरूबाट, पहुँचवालाहरूबाट धेरै पीडित हुनुहुन्छ, उहाँहरूको पनि एउटा आवाज बन्न सकोस् भनेर म एउटा लडिरहेको छु र म यो सास रहेसम्म लड्छु भन्न चाहन्छु।
झाँसीकी रानी बनेर शोभा पाठक देख्न पाइयोस्। झाँसीकी रानीकै अडिन स्थितिमा हुन् माता सीताको जननी भूमि नेपाल होइन?
हजुर
हामी विवाह पञ्चको नजिक पनि छौँ, यही महिना विवाह पञ्चमी पनि छ होइन? त्यो अस्मितासँग खेलेर त्यो अस्मितालाई, मैले त्यो अस्मिता कहीँ पनि गुमाएको छैन, कसैलाई माया गर्थेँ तर ममाथि घात भयो भनेर शोभा पाठक आउनुभयो होइन?
ओहो,
आज शोभा पाठक तिनै सीताको भुइँमा लुटिएकी छिन्, तिनै सीताको भुइँमा आज अस्मिताको खोजीमा हुनुहुन्छ शोभा पाठक। त्यो बाध्य नपारियोस्, झाँसीकी रानी जस्तो त्यो हातमा त्यो बल लिएर आउनुपर्ने दिन नआओस्, त्यही हो हामीले बुझ्नु पर्यो।
होइन आउँछ। महिला भनेको यस्तो चिज हो, महिलाको अर्थ फरक छ। महिलालाई जब महिलाको अस्मितामा खेलिन्छ, महिलालाई कमजोर ठानिन्छ नि, त्यो व्यक्तिले एक दिन दण्डित हुन्छ। र म यस्तो भन्छु कि यो देशमा पहुँच, पावर, पदले त कसैलाई क्षमा देला, कसैलाई लुकाइएला, तर दैविक दण्ड, म एउटा धार्मिक व्यक्ति भएको कारणले दैविक दण्ड यति भयानक हुन्छ, त्यो कदापि कसैले थेग्न सक्दैन
भनाइ नै छ कलीको भोलि होइन?
भोलि। र भनिन्छ
आजको अपराध अर्को जुनीमा भोग्नु पर्दैन, आजै भोग्नुपर्छ।
आजै भोग्नुपर्छ, त्यो पनि नभएर भनिन्छ, हामीले बुढापाकाले सुनेका थियौँ 11 वर्षमा खोला फर्किन्छ भनेर। अहिले 21 वर्षमा पनि दीपक मनाङ्गेज्यू हेर्नुहोस् त, मन्त्री बनिसकेका मान्छे होइन र, उहाँको पृष्ठभूमि हेर्नुहोस् कहाँबाट कहाँ आउनु भएको थियो। आज उहाँलाई चाहिँ एउटा दण्डित गरेको छ नि, त्यो दण्डित कसले गरे हो त?
फर्केर त्यही ठाउँमा जानु पर्यो।
यो व्यक्तिहरूले गरेका होइनन्, यो गणतन्त्रका लुटतन्त्रका यी बादशाहहरूले गरेका होइनन्, त्यो भगवानको दण्ड हो।
आफूले गरेको प्रायश्चित गर्ने ठाउँमा पुग्नु भएको छ उहाँ।
दैविक दण्ड
अब त्यो अब पनि सोचिनु भएन भने धेरै ठुलो दण्ड पाउनुहुन्छ उहाँले।
भनेपछि प्रविधि आफूले जे रोपिन्छ त्यही पाइन्छ, हैन?
हजुर,
अमिलो रोपेर गुलियो खोजेर हुन्न, हैन?
हो,
भन्नेले भन्लान् अमिलो हुन्छ सुन्तला, पछि गुलियो पनि हुन्छ भन्ने पनि छन् यहाँ, हैन? त्यस्ता प्रविधिका मान्छे पनि यो समाजमा छन्।
छन्।
आज हामीले के भनिरहेका छौँ भन्दा न्याय खोजिरहेका छौँ, हैन?
हजुर
शोभा पाठक न्यायको लागि धेरै परिश्रम गर्नुभएको छ, हैन?
हजुर।
अहिले भर्खरै मात्र यहाँले भारत लगायत विभिन्न ठाउँहरू गएर प्रमाण लिएर जुटाउनु भएको छ, हैन? धेरैलाई के लागेको थियो भने शोभा पाठक अमेरिका गइन्, अब आनन्द हाइसन्चो भयो भनेर बस्नेहरू पनि थिए मुद्दापछि, अब आउँदिनन् ती उतै बस्ने भइन् भन्नेहरू पनि यहाँले पनि सुन्नुभयो होला। मलाई एकाध मान्छेले भन्थे अब उतै बस्ने अरे नि त शोभा पाठक हो र, त्यस्तो त लडाकु त्यतिको कमजोर लाग्दैन थियो मलाई हो र, त्यसरी खुसुक्क भाग्ने हुन्छ उनी भनेर मैले कतिवटा प्रश्न पनि गरेको थिएँ। आज ती शोभा पाठक जसले प्रमाण लिएर प्रहरी परिसर काठमाडौँमा फेरि कानुनको ढोका ढकढकाउन पुगिसक्नु भएको छ, कतिको सुरक्षित सम्झिनुहुन्छ?
यस्तो म सुरक्षित छैन। र तपाईँले अमेरिकाको कुरा गर्दै गर्दाखेरि त्यो भन्ने व्यक्तिहरूले सायद बुझ्नु भएन होला र उहाँले आफ्नो विचार राख्न पाउनुभयो। म आफैमा मैले पटक पटक भन्ने गरेको छु, मेरो नागरिकता उहाँसँग छ, पासपोर्ट उहाँसँग छ, मेरो टोटली डकुमेन्ट उहाँसँग छ।
हो।
भारतमा कसरी गएर आएँ भन्ने कुरा पहिला क्वेसन मार्क गर्नु पर्यो र यतिसम्म चाहिँ लडिनँ है भनेर उहाँहरूले चाहिँ एउटा हुन्छ नि प्राउड फिल गर्ने बाटो भनेको छ। मसँग नागरिकता थिएन, केही थिएन र पनि म बाई प्लेनै गएँ, बाई एयर गएँ र मैले एउटा प्रमाण सङ्कलन गरेर ल्याउने अवस्था छ। म कसरी अमेरिका जान सक्छु? जानै सक्दिनँ। दोस्रो कुरा, म अमेरिका पुगेको मान्छे, म एउटा राजनीतिक क्षेत्रमा घुमेको मान्छे, म एउटा धार्मिक द्वन्द्वमा लागेको मान्छे, यो देशमा यति धेरै छटपटी रहँदाखेरि म गएर बस्न सक्छु र? सक्दिनँ। मलाई यो देशमा केही गर्नु छ, यो माटोमा जन्मेको केही उ गर्नु छ। मान्छे जन्मिन त जो पनि जन्मिन्छ नि, म जन्मेको एउटा अर्थ हुनुपर्छ भन्ने मान्छे हो। त्यसैले म भागेर जाँदिनँ। म मर्न परे यही देशमा मर्छु, गर्नु परे पनि म यही देशमा केही गरेर मर्छु भनेर लागेको मान्छे हो। म त्यसरी अर्काको देशमा गएर विलिन भएर बस्ने मान्छे होइन। यो चाहिँ तपाईँहरू सबैजनाले बुझिदिनु जरुरत छ।
भनेपछि यही जननी जन्मभूमि स्वर्गादपि गरिएसी, हैन?
हो,
यही भूमिमा केही गर्छु भन्ने आँट शोभा पाठकसँग छ।
हजुर,
तर व्यथितिको चाङ बढ्दो छ, धर्मलाई देखाएर लुट्नेहरू मच्किरहेका छन्, हैन?
छन्।
अहिले गढीमाईको 5 वर्षमा लाग्ने एउटा शक्तिशाली मेला सुरु भएको छ बाराको गढीमाईमा, हैन?
हो,
हामी आज पनि उहाँलाई नतमस्तक सम्मान गर्छौँ र पूजनीय देवीको रूपमा लिन्छौँ। विश्वका सनातनी हिन्दूहरूका लागि त आस्था र धरोहरको ऊ पनि हो।
केन्द्रबिन्दु
मनोकांक्षा जे मागिन्छ पुग्छ भन्ने एउटा विश्वास बोकेको ठाउँ र पुग्दै आएको पनि छ।
भनेर गइन्छ
तिनी गढीमाईको नाममा महागढीमाई नगरपालिका पनि छ। त्यसका मेयर हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट निर्वाचित उपेन्द्र प्रसाद यादव, जसका गतिविधि खोज्दै जाने हो भने कर्तुतै कर्तुतको चाङमा हुर्किएको मान्छेको नाम अर्को के हो भन्यो भने उपेन्द्र प्रसाद यादव।
उपेन्द्र यादव।
हामीले यो घटनाभन्दा अगाडि अनेकौँ घटनाहरूसँग उनी मुछिएका हुन् भन्ने कुरा प्रमाणले देखाइरहेको छ। र उनको गुन्डागर्दी शैली, मन्दिर प्रवेशमा 500 रुपियाँ लिने जुन प्रविधि उनको छ र दर्शन गराउँदा जहाँ सर्वसाधारणले लिएर गएको पूजा सामग्री चाहिँ भित्र पुग्न पनि दिइँदैन। अब हजारौँ हजार दर्शनार्थी दिनौँ बढ्दै जानुहुन्छ, आस्था छ, विश्वास छ, जानुहुन्छ। यो लुटिने क्रम यहाँले बुझ्नु भएको छ के सुन्नुभयो?
यस्तो सुनेको छु मैले र गढीमाईलाई मैले पहिलादेखि निहाल्दै आएको छु र म पुग्ने अवसर पनि पाएको छु। गढीमाई मन्दिर चाहिँ जुन देवीको मन्दिर झन्डै झन्डै 265 वर्ष अगाडि उत्पन्न भएको हाम्रो इतिहासले देखाउँछ र त्यहाँ चाहिँ एउटा कारावास बस्ने किसानले चाहिँ दर्शन पाउनु भएर त्यो मन्दिर उत्पन्न भएको हो भन्ने कुरा तपाईँ हामी सबैलाई जनजागरुक छ। गढीमाईमा भक्तजन किन जान्छन् भने आफ्नो मनको मनोआकाङ्क्षा पुरा हुन्छ भनेर एउटा शक्तिपीठको रूपमा चिनिन्छ र एउटा विश्वमा सबैभन्दा बलि चढ्ने मन्दिर भनेर पनि प्रख्यात भएको छ गढीमाई।
हो हो।
त्यस्तो ठाउँमा मैले अहिले सुन्दै गर्दाखेरि एउटा डेमोक्रेटिक पार्टीको व्यक्ति भनौँ न, त्यहाँको त नगर प्रमुख, स्थानीय सरकार भनौँ, उहाँबाट त्यस्तो ठाउँलाई एउटा हुन्छ नि संरक्षण गर्नुपर्ने ठाउँमा उल्टो लुटतन्त्रको धन्दा मचाइरहनु भएको छ भन्दाखेरि चाहिँ यो हामी हिन्दूहरूप्रति र हाम्रो सनातन धर्मलाई चाहिँ उहाँले के पछि त पार्न खोज्नु भएको होइन भन्ने आशंका जन्मिएको छ सबै जनमानसमा। र त्यो गढीमाई मन्दिर आफैमा प्रसिद्ध हो, त्यसले हाम्रो आर्थिक रूपमा भयो, सामाजिक रूपमा भयो, हरेक रूपमा चाहिँ हामीलाई अगाडि बढाउने थियो।
हो,
र अर्को कुरा के भन्नुपर्छ भने तराई, मधेस, पहाड लगायत हाम्रो नेपाल त भयो भयो, हाम्रो नजिकै रहेको छिमेकी राष्ट्रलाई पनि एकबद्ध छ है भनेर जनाउने एउटा मेला पर्वको रूपमा चिनिन्छ गढीमाईलाई, मैले त्यसरी बुझेको छु।
हजुर, हो।
त्यस्तो ठाउँमा एउटा लुटन्त भ्रष्टाचार गरिन्छ भने त्यो हामीलाई सही हुने छैन, किनभने एउटा हामी धार्मिक व्यक्तित्व पनि हो, धार्मिक क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ, धार्मिक हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ, हाम्रा मठ मन्दिरहरूलाई जगेर्ना गर्नुपर्छ भनेर हामी बोल्दै आएका थियौँ र बोल्छौँ पनि। हामी बोल्ने मात्रै होइन, यस्तै हुन थाल्यो भने हामी विभिन्न ठाउँबाट आफ्नो हिसाबले क्रान्ति गर्न सुरु गर्नुपर्छ, यिनीहरूसँग लड्नुपर्छ, यस्ता व्यक्तिहरूलाई चाहिँ लखट्नुपर्छ। र यो अस्ति मैले सुने तपाईँहरू जानुभएको रहेछ र धेरै पत्रकार साथीहरूमाथि हातपात पनि भयो भन्ने कुरा सुने। पत्रकारको एउटा क्यामेरा खोज्यो, नेपालको नभएर एउटा सरकारको चौथो अङ्गमा रहेको पत्रकारहरूमाथि यो हुन्छ भने यो चाहिँ म एकदम खेद भर्सना गर्न चाहन्छु उहाँहरूप्रति होइन। र त्यहाँको प्रहरी प्रशासनलाई म के भन्छु भने के हेरेर बसिरहनु भएको उहाँहरू, के कसैबाट सुरक्षित हुनुहुन्छ, सुचारू भएको हो होइन भने गर्दैछौँ गर्दैछौँ होइन, गर्दैछौँ भनेर न्याय पाइँदैन यो देशमा। म हजुरलाई भन्न चाहन्छु, किनभने मैले त भोगिसकेँ, गर्दैछु भन्ने गर्दैछु भन्ने पद र पावर हुनेवालाले खुले आम भ्रष्टाचार गरेर घुस दिन्छन्, घुस खान्छन्, सक्यो सक्यो। यहाँ जस्तो जेसुकै घटना होस् पत्ता लाग्दैन,
जसरी प्रहरी सञ्चारकर्मीहरूले प्रहरीसँग पुगे र जिल्ला प्रहरी कार्यालय बारामा तत्कालै उजुरी परेको छ र जिल्ला प्रहरी कार्यालयका डिएसपी र प्रहरी निरीक्षक दुवैको उपस्थिति समेत रहेको थियो। उहाँहरू भन्दै हुनुहुन्थ्यो हामी छिटोभन्दा छिटो निर्कोलमा पुग्छौँ भनेको आज घटना घटेको आज हामी 4 गते छौँ, 3 दिन पछि भइसकेको छ।
भइसक्यो।
अब त्यसको निष्कर्ष के आउँछ हामी अझै फलो गर्दै जान्छौँ र यदि त्यसपछिको परिस्थिति के आउँछ हामीसँग सबै भिडियो अपडेटिङहरू छ, किनकि हामीले अनुसन्धानमा सहयोग पुगोस् भनेर कतिपय भिडियो चाहिँ प्रहरीलाई सहयोग गर्न बसिरहेका छौँ, हामी कुरिरहेका छौँ। यदि त्यो परिस्थिति आयो भने हाम्रो प्रहरी कतिसम्मको निरीह रहेछ भन्ने कुरो प्रभावित हुन सक्ला कि कसो?
प्रहरी कतिसम्म निरीह भन्ने कुरा त मेरो घटनाबाट पनि प्रष्टै भइसकेको छ। नेपाल प्रहरीमा यति लाजास्पद भएको छ होइन, नेपाल प्रहरी छ भन्न पनि हाम्रो कुनै बेला एउटा एसियाकै एक नम्बरमा चिनिएको प्रहरी निरीह त छँदैछ, किनभने 6 तला माथिको घटना त आजसम्म 7 महिना भइसक्यो प्रहरी समाउन सकेको छैन।
हो।
कारण के त भन्दा राजनीतिक पहुँच, पद र पावर, पैसाको कारण हो। त्यसै गरी त्यहाँ पनि अब तपाईँ हामीले भन्नुहुन्छ उपेन्द्र यादवजीको अहिलेको पहिलाको पृष्ठभूमि हेर्नुहोस् न उहाँको, त्यसकै डरले हो कि उहाँहरूले नखाना पाउनु भएको थियो कि यो माथि क्वेसन मार्क हुँदैन उहाँमाथि। 3 दिन हुँदा पनि कसरी हुन्छ अनुसन्धान? के हो अनुसन्धान भनेको? मान्छे मरिसकेपछि गरेको अनुसन्धान के अनुसन्धान?
भनेपछि अनुसन्धानको पाटो
त्यही क्षेत्रमा त्यही नजिकै रहेको ठाउँमा निर्मला पन्त मरिन्, आजसम्म न्याय पाइन् त उनले? हत्याराहरू पत्ता लागेका छन्, बलात्कारीहरू पत्ता लागेका छन्, अनि तपाईँ हामी विश्वास गर्न सक्छौँ? अब हामीले प्रश्न उठाउने बेला भएन।
गम्भीर हुने बेला भएन,
त्यहाँमाथि पनि त्यो एउटा धार्मिक स्थल गढीमाई जस्तो यति प्रसिद्ध नेपालको एक चर्चित शक्तिपीठ, त्यस्तो ठाउँमा तपाईँहरूमाथि एउटा पत्रकारमाथि हातपात हुन्छ, लगेका क्यामेराहरू लुटिन्छ, अनि प्रहरी कहाँ छ? के गरिरहेछ प्रहरी? कहिले हुन्छ अनुसन्धान? मलाई त लाग्दैन विश्वास छैन, विश्वास
छैन विश्वास। भनेपछि हाम्रो प्रहरी राम्रो प्रहरी अनि मुस्कान सहितको सुरक्षाको देखिने प्रहरी, साँच्चै हाम्रो प्रहरी त निकममा साबित हुन सक्छ है भोलिका दिनमा यस्तै गर्ने हो भने।
साबित हुन सक्छ होइन? साबित हुन के हुनुपर्ने हो? मलाई यो चाहिँ क्वेसन तपाईँलाई नै गर्न मन लाग्यो होइन। साबित हुनलाई के चाहिँ हुनुपर्ने हो? तपाईँ हामीले देखिरहेका छौँ समाजमा विभिन्न, मेरो घटना त ल छोडिदिनुहोस्, केही छैन, धेरै घटनाहरू चाहिँ लुकाइएको छ, प्रहरी प्रशासनले गर्न सक्दैन।
हो हो हो,
मैले यो मान्छे हो है भन्दा त समाउँदैन यो ठाउँमा प्रहरी प्रशासनले, यो गरेर अनुसन्धान गर भन्दाखेरि लग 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 काम छ। के को लागि? सुरक्षा हुन्छ उहाँहरूबाट?
जागिर
जागिर उहाँहरूले खाएको हो कि आफै क्वालिफाइड भएर खाएको हो कि एजुकेटेड भएर खाएको हो कि होइन? उहाँहरूलाई कसैले भर्ती गरिदिएको? कुनै पार्टीको झोला त बोके होइन होला। यदि साँच्चीकै आफ्नो क्वालिफाइड भएर त वर्दी लगाएको हो भने वर्दीको मूल्याङ्कन गर्नु पर्दैन, आफ्नो हातमा रहेको कुरा।
चुक्दैछन् हाम्रा प्रहरी। भनेपछि गढीमाईको घटनाले पनि एउटा कुरा के दर्शायो भने अपराध गर्न चाहिँ अब मन्दिर पनि बाँकी राखिन्न, होइन, मन्दिरबाट पनि लुट्न सके जति लुट कान्छा भनेर एउटा गीत आएको थियो, होइन?
अब भ्रष्टाचार गर्नलाई कहीँबाट नछोड्ने भए क्या। सुनेका थियौँ हामीले पहिलाका, यो गणतन्त्र आउनुभन्दा पहिला नि राजतन्त्रको पालामा नि घुस त खाइन्छ अरे है भन्ने कुरा त सुनेको हो, नसुनेको चाहिँ होइन, तर खुलेआम टेबलमाथि खाएको चाहिँ हामीले देखेका थिएनौँ क्या। अहिले त देख्ने गरेर खाइदिन्छन्, दान भने अरे, दान गरेर भ्रष्टाचार खाइदिन्छन्, हेर्छु पचाइदिन्छन्, दान दिया त हो नि अरे।
अचम्म बन्दैछ, अचम्म। यही बिचमा मैले एउटा आज प्रसङ्ग जोड्न मन लाग्यो, होइन? हिजो मात्र चाहिँ सनातनी हिन्दूहरूका अत्यन्त आस्था र विश्वास बोकेको देवका पनि महादेव श्री पशुपतिनाथ विराजित रहेको पावन भूमिमा, जहाँ विश्व सम्पदामा सूचीकृत रहेको अत्यन्त पावन भूमि पशुपतिनाथ, पशुपतिनाथको मन्दिरमा सिमेन्टका कुनै संरचनाहरू बनाउन पाइन्न भन्ने विश्व सम्पदा सूचीको एउटा नियम छ।
हजुर,
त्यो पनि मन्दिर परिषदमा त सिमेन्ट देखाउने पनि पाइन्न, चुनहरू अरू चिजहरू प्रयोग गरेर, सुर्कीहरू प्रयोग गरेर निर्माण गरिनुपर्छ। यति भनेर भन्दा भन्दै केही समय अगाडि एउटा पात्रले कैलाशलाई खाल्टो खनिदियो, त्यसको चौतर्फी विरोध भयो। यो खाल्टो किन खनियो, कैलाश जस्तो ठाउँमा किन त्यस्तो गरियो भनिएर आलोचना भइरहेको बेला अब खनियो, यसलाई आदि मात्र गरियो, अब पुर्छौँ भन्ने किसिमको भयो होला, पुरियो पनि। र यो पछिल्लोचोटि हिजै भोलि 5 गतेबाट लाग्ने अतिरुद्र महायज्ञ भनेर लागि ठाउँमा पशुपति मन्दिर परिसरको रुद्रगाडेश्वर क्षेत्रमा चाहिँ सिमेन्टका 13वटा होमकुण्ड बनाइयो। र यो किन बन्यो होमकुण्ड भनेर हामीले प्रति प्रश्न गऱ्यौँ। हामीहरू लगायतका धेरै साथीहरू जस्तो हामी पुग्यौँ त्यहाँ, किन बनाउनु भयो, सिमेन्ट बनाउने अधिकार कसले दियो तपाईँलाई, किन बनाउनु भयो, यहाँको संस्कृति के हो, यहाँको संस्कार के हो, परम्परा के हो? सिमेन्टले त पशुपतिनाथ कुरूप बन्न सक्छ। हिजो फलाम कसैको रहरले बन्यो होला, तर आज पशुपति फेरि कुरूप बनाउँदै हुनुहुन्छ भनेर हामीले प्रति प्रश्न गर्दा उल्टै हामीमाथि अनेक प्रश्न भएपछि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका युवाहरूले भत्काइदिनु हो। 13वटा कुण्ड यो हामीलाई मान्य छैन, हामी यसमा गर्न दिँदैनौँ। यदि गर्छौ भने गोबर अथवा माटो के लिएर बनाउनुपर्छ त्यसले गाह्रो लगाएर बनाऊ, तर सिमेन्टको संरचना बनाउन दिँदैनौँ भनेर 13वटै संरचना हिजो एकाएक साँझ सबै भत्काइदिए। भनेपछि अब गढीमाई हुँदै पशुपतितिर सर्यो कि यो रोग के हुँदैछ हो? हाम्रो धर्म यसरी नै मासिँदैन भने के तपाईँ त महिलाको प्रमुख पनि भइसक्नु भएको व्यक्तित्व के हो? धर्म चाहिँ अब कस्ता कस्ता व्यापारीबाट कस्ता ठेकदारबाट जोगाउने अनि धर्म गर्छु भनेर आएकाले यस्ता गलत काम बढ्दै गइरहेछ, के भन्नुहुन्छ शोभाजी?
यस्तो हो, त्यहाँ कस्ता व्यक्तिहरू प्रवेश गरे भन्ने कुरा जरुरत हुन्छ। र अर्को कुरा म यो पशुपति विकास कोषलाई पनि जानकारी गराउन चाहन्छु। तपाईँहरू पशुपति विकास कोषमा बस्दै गर्दाखेरि पहिलो कुरा त पशुपतिको इतिहास पढेर जानुहोस्। पशुपतिभित्र रहेका कुराहरूलाई संरक्षण गर्ने हो भने त्यस्ता व्यक्तिहरू लगिनुपर्छ कि जसले धार्मिक रूपमा बुझेको छ, धर्मको लागि उ गरेको छ, पार्टीको झोला भनेर नजानुहोस्। मैले देखिरहेको छु त्यहाँभित्र, मैले धेरै द्वन्द्व गरेको पनि हो। केही समय पहिला म आफै पनि त्यो ठाउँमा जानको लागि गएको थिएँ, कारणवश केही भएन, राजनीति पहुँच पैसाका कारणले भएन होला होइन, तर त्यहाँ जाने व्यक्तिहरूको लापरवाही हो त्यो चाहिँ। सरासर तपाईँ हामीले देख्न सकेका छौँ, उहाँहरूको अथोराइट बिना त्यो बनाउन सकिँदैन र बन्दैन थियो।
हो,
त्यो कसरी बनाइयो, के का लागि बनाइयो?
त्यसमा दोषी को कोहरू छन्?
अनि धार्मिक रूपमा म संरक्षण गर्न सक्छु, म धार्मिक व्यक्तित्व हो भनेर संरक्षण गर्न गएको व्यक्तिबाटै त्यो हुन्छ भने अब आशा के गर्ने, कसले गर्ने?
होइन, जवाब कस्तो थियो भने 5 दिनको लागि हो, अस्थायी हो, कुनै 15 दिनको यज्ञ होला, कुनै 1 महिनाको यज्ञ होला, त्यो त संरचना सिमेन्ट त पक्की हुँदै जान्छ। एकजना सञ्चारकर्मी पशुपतिमै क्रियाशील रहनुभएको सञ्चारकर्मीले भन्दै हुनुहुन्थ्यो, भोलि 1 महिनाको भनेर आउँछ सागरजी, अनि त त्यो त पक्का भइदिन्छ, अब किन भत्काउनु, 1 महिना त भइसक्यो, बलियो थियो भन्ने, भोलि सिमेन्टको संरचना स्थायी हुनसक्छ भनेर चाहिँ त्यही क्षेत्रमा पत्रकारिता गरिरहनुभएका गौरी आध्यात्मिक मासिकका सम्पादक अर्जुन लामिछानेजीले हामीलाई भन्नुभएको थियो। भनेपछि सबैलाई चिन्ता रहेछ नि त यो।
चिन्ताको विषय छ। सबैजनालाई एउटा धर्मप्रति आस्था छ। हेर्नुहोस् यो कुरा चाहिँ मैले धेरैवटा, म त पहिला कम्युनिस्टबाटै आएको भएर मैले धेरैजनाको घरमा जाने अवसरहरू पनि पाएको छु र त्यहाँ देखेको छु मैले उहाँहरूले गरेका पूजाआजा सबै कुरा, उहाँको छोरीहरूलाई लगाएका टिकाहरूको ऊहरू देखेको छु। सबैजनालाई आस्था छ, बाहिर देखाउन सकिरहेका छैनन् क्या,
अभिव्यक्त गर्न सकेन।
अभिव्यक्त गर्न सकेका छैनन्, बोल्न सकिरहेका छैनन्। आस्था धर्ममा सबैजनालाई छ र एकमात्र नेपाल हो एउटा हिन्दू राष्ट्र भनेर चिनिएको। यो कहिले पनि कसैले मास्न सक्दैन। दुई दिन कोही आएर बोल्दैमा, कसैले हत्केलामा टेकाउँदैमा यो के होइन, म गर्वले भन्न सक्छु
गर्वले भन्थे हामी विश्वको कुनै मञ्चमा गएर उभियौँ भने होइन, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालबाट आएको भन्दा ओह हिन्दू राष्ट्र भन्थे होइन।
हो।
एभरेस्टको कुरा गर्दा त कतिपयले चिन भनेर पनि चिन्छन् हामीलाई।
त्यो चाहिँ राजनीतिको नाममा लाजनीति गर्नेहरू यी हुन्छन् गणतन्त्रका बादशाहहरू, यिनीहरूले चिनाएका हुन्, हामीले होइन।
चिनाएका हुन्। र आज विवादमाथि विवाद बन्दैछ, धर्म सकाउने प्रयास गर्दैछन्। हुन त अघि यहाँकै शब्द मैले सापटी लिएँ भने अब दैवी दण्ड सुरु भइसकेको छ।
सकिँदैन।
दैवी दण्डको छडी जब सुरु भइसकेको अवस्था छ, देखिएको पनि छ। आज मैहूँ भन्ने पात्रहरू स्वाहा सखाप हुँदै गएका छन्। धर्मलाई अफिम मान्छु भन्नेहरूको आज कारावासको बास हुन थालिसकेको छ। धर्म केही होइन, तर धर्मकै चिन्ह लिएर नाच्छु भन्नेहरूको पनि सर्वनाश हुन सुरु भएको छ। धर्म धर्म हो र कलिको भोलि नै भोग्नुपर्छ,
मान्दैन भन्नेहरू पनि पशुपति दर्शन गर्न थालिसके यहाँ।
जाने थालिसके होइन। भनेपछि हामीले यो क्रम बुझ्न थालेका छौँ। निन्दनीय छ। शोभाजी, फेरि फर्केँ म, तपाईँले न्याय पाउनुपर्छ होइन। झन्डै आधा आकाशभन्दा बढी राष्ट्रिय जनगणना 2068 होइन 78कोमा हामी आइपुग्यौँ भने पनि यो जनगणनाले महिलाको सङ्ख्या आज पुरुषभन्दा बढी छ होइन। आज आमा असुरक्षित छिन्, आज दिदीबहिनी असुरक्षित छन्, आज छोरीहरू असुरक्षित छन्। त्यहाँ पनि एउटा साहसी नारीको उत्पत्ति भएको छ शोभा पाठक।
हजुर
न्याय खोज्दैछिन्, अस्मितामाथि खेलिएकोलाई पक्कै दण्ड दिनुपर्छ, दण्ड दिलाएरै छोड्छु, यदि भएन भने झाँसीकी रानी हुनु पर्यो भने पनि तयार हुन्छु भनेर तम्सिनु भएको छ।
हजुर
यहाँको यो यात्रा अब अन्त्यमा आउँदा यहाँलाई के लाग्छ?
हो।
यो यात्रा कतिको दह्रो बन्ला, कस्तो बन्ला र बन्ने अवस्था बनाउनु के पहल गर्नुहुन्छ?
एउटा चुनौती त मलाई धेरै चुनौतीहरू छ होइन। यति ठुलो दलको नेता भन्न पनि लाज लाग्छ र पनि हो, यथार्थलाई लुकाउन सकिँदैन। र अहिले सिङ्गो पार्टी नै म प्रति लागिरहेको छ र अहिले त झन् सरकारै उहाँहरूकै छ। त्यसको कारणले मलाई चुनौती त छन्, तर यी चुनौतीहरूलाई म सजिलै सामना गर्छु, किनकि म नारी हो।
लड्नुहुन्छ,
नारीलाई सलाईको काँटीलाई नै कमजोर सम्झ्यो भने त्यो कति नै बेला जस्तो हुन्छ। र देख्नुभएको छ, म जब बोलेँ सडकमा त्यसपछि नेकपा एमालेको कतिवटा काण्डहरू बाहिर निक्लिरहेका छ, देख्नुभएको छ। कति बहिनीहरू रुँदै आइरहेका छन्, कतिजनाहरू चाहिँ पीडितहरू आवाज उठाउन सक्ने भएका छन्। महिलाले चाह्यो भने जे पनि हुन्छ,
साहस चाहियो।
साहस आँट चाहियो। त्यो आँटको लागि कति बोल्न नसक्ने महिलाहरूको आवाज पनि हो म।
जस्तो दलको रूपमा भन्दा एउटा पार्टी र धेरै दलहरूका नेताहरूको कर्तुत आइरहेको छ होइन। दल अमुक चिज हो, दल एउटा अर्को चिज हो, दल तपाईँहरू जस्तै सबै साथीहरूको सङ्गठित एउटा सङ्गठन हो।
हजुर,
तर त्यहाँभित्र यी औँला त बराबर हुन्नन्, सबै मान्छे सबै रूपमा त हुन्नन्, त्यहाँभित्र राम्रा मान्छेहरू पनि हुनुहुन्छ जसले जीवन नै देश भनेर व्यतीत गर्नुभएका व्यक्तित्वहरू पनि आज पनि पार्टीमा हुनुहुन्छ, सम्मान गर्न लायक पनि हुनुहुन्छ।
होइन होइन, त्यो छ भन्न सक्दिनँ म, किनभने उहाँहरूले के का लागि गर्नुभयो त भन्ने कुरा तपाईँ हामीले छर्लङ्ग देख्न सकिएको छ। उहाँहरूको छोरा बनाउनको लागि, छोरी बनाउनको लागि, बुढा जनताको लागि आउनुभएको हो र उहाँहरू होइन। दोस्रो कुरा के भने पार्टीभित्र त्यो लायक छ भने त्यो जुन दुर्गन्धित बनाइरहेका व्यक्तिहरूलाई झिक्नु पर्दैन,
निश्चय नै
झिक्नु पर्दैन, फाल्नु पर्दैन। कुहिएको आलुलाई सिँगैबाट सिद्ध्याएको अवस्थामा त्यो आलु फाल्न सक्ने हैसियत छ त कसैलाई?
एउटा बोरामा एउटा कुहिएको आलुले सिँगै बोरा सकिन्छ।
अनि भन्न सकिन्छ तपाईँ हामी पनि त्यो भित्र अट्न सकिन्छ, अटेका थियौँ भने म त नसकेर निक्लेको।
छोड्नुभयो,
त्यो कुहिएको आलुबाट आलु निकाल्दैन कि आलुभन्दा राम्रो आलु पनि कुहिन्छ भन्ने डरले बाहिर निक्लेको म त।
अब यहाँ बस्न सकिन्न
अट्न सकिँदैन हामी जस्तो मान्छेहरू। भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, अपहरणकारी, बलात्कारी, घुसखोरीहरू, तिनीहरू ठग तत्त्वहरू मात्रै बस्छन्। लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेको छ, देख्नु भएको छैन? अनि त्यस्तो ठाउँमा हामी अट्न सकिन्छ? हामी एउटा धार्मिक पृष्ठभूमिबाट गएको मान्छे एउटा संस्कारमा हुन्छ
भनेपछि मुलुकमा यो अवस्था छ।
छ, देखिरहेका छौँ नि।
अन्त्यमा छु शोभाजी, अन्त्यमा के भन्नुहुन्छ?
हजुर,
अब यो जाहेरी परिसकेको छ, अब यहाँलाई शनाखत गर्न बोलाउला होइन, कानुनी व्यवस्था छ, त्यो अनुसार कानुनी पाटोहरू पनि बनोस् होइन, यहाँले न्याय पाउनुहोस्। फेरि पनि यहाँलाई भगवान् पशुपतिनाथको कृपा सदैव रहोस् हामी कामना गर्छौँ। तपाईँले न्याय पाएको दिन पक्कै आज आकाशभन्दा बढी ओगटेर बस्नुभएका आमा दिदी बहिनी सबैका तर्फबाट अब नेपालमा न्याय मर्दैन है, ठुलो दलको छायामा बस्न खोज्दैमा अपराध गर्नेलाई अपराधीलाई पनि छोडिन्न है भन्ने सन्देश जाला हाम्रो शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा सबैभन्दा पहिला त म एउटा धार्मिक व्यक्तित्व भएर अहिले गढीमाईको चर्चा चलिरहेको छ र 5 वर्षे मेला जुन सुरु भइरहेको छ, यहाँ चाहिँ एउटा मन्दिरप्रति भ्रष्टाचार नगरियोस्, आफ्नो घर चलाउनको लागि एउटा मन्दिरलाई अगाडि नसारियोस्। यदि त्यस्तो हुन्छ भने हामी कुनै पनि धार्मिक सङ्घ संस्थाहरू चाहिँ अब हामी घरभित्र बस्दैनौँ, सडकमा आएर ती व्यक्तिहरूलाई सरकारले, निकम्म सरकारहरूले हेरेन भने हामी आफै पनि उहाँहरूको कारबाहीमा अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र जुन घटना भयो, जुन हातपात भयो, जुन सामानहरू ल्यायो, यो प्रति म खेद भर्सना गर्दै गर्न चाहन्छु पनि। र अर्को कुरा न्यायालयको कुरा गर्नुभएको छ, यहाँहरूले दिनुभएको माया साथ सपोर्ट त छँदैछ, यसको बावजुद पनि म लडेको छु र समग्र यो टेलिभिजन हेरेर बस्नुहुने दिदीबहिनी आमा बुवाहरू सबैजनालाई म के भन्न चाहन्छु भने आज म मात्रै होइन, म जस्ता छोरी चेली सबैजना चाहिँ पीडामा पर्नुहुन्छ भनेर बोलेको हो। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला र न्याय मर्दैन भन्ने कुरा चाहिँ विगतका घटनाहरूले पनि देखाउँदै आएको छ र मैले पनि आशा गरेको छु भन्न चाहन्छु। र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, समयको लागि धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा हामीसँग हुनुहुन्थ्यो नेपाल विश्व हिन्दू महासङ्घका धार्मिक विभागका प्रमुख समेत रहिसक्नुभएका शोभा पाठकजी, जो न्यायको खोजीमा हुँदै सङ्घर्षशील व्यक्तित्वको अर्को नाम बनेको छ शोभा पाठक। उहाँले न्याय पाउनुहोस्, हाम्रो शुभकामना। त दर्शकवृन्द, आजको बसाइको क्रममा हामीले पशुपति क्षेत्रमा हिजो मात्र साँझको घटना यहाँहरूका बीचमा राख्यौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले हिजो पशुपति मन्दिर परिसरमा यज्ञका नाममा बनाएका 13वटा हवनकुण्ड सिमेन्टबाट बनेको हवनकुण्ड भत्काइदिएको छ र ती विषयलाई लिएर आज त्यो बनाउने पक्ष पशुपति क्षेत्र विकास कोषको कर्मचारी रहेको पुष्टि भएको छ र उनलाई ठेक्का कसले दियो, कर्मचारीले नै ठेक्का लिन थाल्ने हो भने यहाँ अराजकताको अर्को सीमा हुन्छ भन्दै आज पशुपति क्षेत्र विकास कोषका दोषी उपरहरूलाई अनुसन्धान गरी हदैसम्मको कारवाहीको आदेश गरिदिनको लागि भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गर्ने कार्यक्रम पनि तय भएको छ र कानुनी लडाईँ लडिन्छ र आवाज उठाइन्छ। गलत प्रविधि गर्नको लागि कसैलाई साथ दिँदैन, यो हाम्रो प्रण हो। हामी गलत चिज सनातन धर्ममाथि हिन्दू राष्ट्र नेपाल पुनर्स्थापनाको यो आन्दोलनलाई तुहाउनको लागि धर्ममा लुट्न पल्केकाहरूका एक एक करतुत तपाईँहरूको बिचमा पस्कने प्रण गर्दै आजको कार्यक्रम हेरिदिनु भयो। यो कार्यक्रम के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि राखिदिन अनुरोध गर्दै यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे र राति 11 बजे बागमती टेलिभिजनमा पुनः प्रसारण हुने गर्छ। त्यहाँ हेरेर पनि प्रतिक्रिया राखिदिनु होला। यसै गरी यो कार्यक्रम बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभी एप गएर पनि हेर्न सक्नुहुन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट आजका अतिथि शोभा पाठकजीसँगै म सागर पनि भोलि बिहान भेट्ने बात अहिलेका लागि भोलि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।